एकदमै अब धेरै समय पश्चाताप नै है बादै श्री श्री ममता ब्यानर्जी दार्जिलिङ आउनुहुँदैछ है। अनि हामी एकदमै टाउन कमिटीको एउटा वर्किङ प्रेसिडेन्ट रहेछ अनि हामी लगायत हाम्रो सम्पूर्ण टिम हामी एकदमै खुसी छौँ है। अनि जुन चाहिँ प्रकारको उहाँको अब दार्जिलिङको लागि एउटा डेभलपमेन्ट, दार्जिलिङको लागि एउटा राम्रो विचार उहाँले लिएर आउनुहुन्छ भने हामीले एकदम आश्वस्त छौँ है। अनि हामीले उहाँसँग पनि एउटा धेरै एउटा मेमोरेन्डमहरू पनि हामीले एउटा प्रिपेयरहरू गरेको छौँ है, जो चाहिँ अब आउँदो दिनमा यो 3-4 दिनको प्रोग्राममा हामी उहाँसँग दिन राख्नेवाला छौँ।
ঠিক আছে, একটু করে বেরিয়ে দাও।
सबैलाई नमस्ते। म Father Solomon Subba, Minority Board Chairman अनि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको प्रेसिडेन्ट। विशेष गरी आज तेस्रो चोटि मुख्यमन्त्री बनेपछि उहाँ दोस्रो चोटि दार्जिलिङ पहाडमा आउँदै हुनुहुन्छ। पहिलोचोटि उहाँ खरसाङसम्म मात्र आउनुभयो भने आज पहिलोचोटि फेरि पनि दार्जिलिङ आउँदै हुनुहुन्छ। हामी एकदम हर्षोल्लासको साथमा उहाँलाई स्वागत गर्नको लागि वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डमा मुस्लिम, इसाई र हाम्रो बुद्धिस्ट परिवारहरू सबैजना यसरी भेला भएको छौँ उहाँलाई स्वागत गर्नको लागि र हामी खुसी छौँ। हामी उहाँलाई बडो हर्षोल्लासको साथमा आज पहाडमा दार्जिलिङमा स्वागत गर्न चाहन्छौँ।
सीएमलाई तपाईँहरू भेट्ने के त्यस्तो योजना?
भेट्ने त्यस्तो योजनाहरू भन्दाखेरि पनि उहाँले स्पेसली बोर्डका चेयरम्यानहरूलाई सायद जहाँसम्म सुन्नुमा आएको छ र इन्भिटेसन पाएको छौँ, 29 तारिक हाम्रो सभा उहाँले डाक्नु भएको छ र सायद त्यहीँ बसेर हाम्रो बातचित र भेटघाट हुनेछ।
सर्वप्रथम हामी सीएम आउने, दार्जिलिङमा आउने उहाँको एउटा भ्रमण छ होइन, यसको निम्ति त हामी सर्वप्रथम हामी सुखिया ब्लक खण्ड अथवा सुखिया पोखरी भोलिन्टियर प्राथमिक स्वयंसेवक शिक्षक सङ्गठन साथै हामी दार्जिलिङ जिल्ला भोलिन्टियर स्वयंसेवक शिक्षक सङ्गठन केन्द्रीय समितिको तर्फबाट चाहिँ हामी उहाँलाई पहिला हामी सबै सङ्गठनको तर्फबाट चाहिँ हामी उहाँलाई न्यानो स्वागत जनाउन चाहन्छौँ है। र उहाँको भ्रमण आज जुन यहाँ यो दार्जिलिङ भ्रमणमा आउनुभएको छ, सायद यो भ्रमण उहाँको हामीलाई अब आशादायक छ, उहाँको फलदायक हुन्छ भन्ने एउटा आशा राखेर उहाँलाई welcome गर्न बसेको छौँ।
के तपाईँहरू सीएमलाई भेट्ने कुनै तपाईँहरूको योजना?
हजुर, सीएमलाई भेट्ने योजना त हाम्रो साह्रो यो जुन अब पार्टीको जुन हाइकमान्ड अनुसार जुन उहाँको निर्देश हुन्छ त्यही अनुसारले हामी उहाँसँग चाहिँ भेट्ने निजो गरेको छौँ।
तपाईँहरूले अपोइन्टमेन्ट पाउनुभएको कहिले?
अब त्यो त त्यो समय त्यही पार्टीको कमान्डले बताउँछ।
तपाईँको शुभ नाम?
मेरो नाम योगेश छेत्री र म सुखिया जोरबङ्गलो भोलिन्टियर प्राथमिक स्वयं शिक्षकको चाहिँ सेक्रेटरी हुन्छु र यहाँ जुन केन्द्र समितिको चाहिँ एज अ प्रवक्ता जस्तै हुन्छु।
तपाईँहरू कतिजना यहाँनिर टिचर्सहरू चाहिँ आज यहाँ सहभागिता हुनुहुन्छ?
आज यहाँ सहभागिता हाम्रो मोर देन तपाईँको 45 एबभै छ त, 50 राउन्ड छ। तर उहाँहरू विचारहरू विभिन्न अब स्थानमा जस्तै जोरबङ्गलाको घुममै बस्नुभयो, अन्त सुनदाको सुनदामा बस्नुभयो, खरसाङको खरसाङमा बस्नुभयो, त्यसरी चाहिँ मिलेर एराउन्ड तपाईँको एबभै छ, 100 एबभ हुन्छ। तर यहाँ चाहिँ हामी मोर देन 50 चाहिँ छौँ, अलिक साथीहरू बाहिर जानुभएको छ।
हामी जिटिए इम्प्लोइज सङ्गठन युनाइटेड इम्प्लोइज एसोसिएसनबाट हो र उहाँलाई अब हामी स्वागत गर्न बसिरहेका छौँ र उहाँको विगत धेरै वर्षदेखि हामीले विभिन्न प्रकारको उतार चढावहरू हामीले पहाडमा देख्यौँ र कहीँबाट पनि कुनै प्रकारको निकास नपाउँदा चाहिँ हुँदैन, अब यो बङ्गाल सरकारसँगै मिलेर एउटा काम गर्नुपर्छ भन्दा चाहिँ हामी कर्मचारी, सम्पूर्ण कर्मचारीहरू पनि उहाँकै नै छत्रछायामा हामी गएका हौँ र उहाँकै छत्रछायामा आज हामीले हाम्रो स्यालेरीहरू पनि इन्क्रिज भएको हामीले पायौँ। र अब जुन चाहिँ एउटा हाम्रो 30 वर्षदेखि हामीले काम गर्दै आएको जुन चाहिँ एउटा के अरे अस्थायी रूपमा हामीले काम गर्दै आएका छौँ र सो काम पनि अब हाम्रो चाँडै नै रेगुलराइजेसन हुन्छ भन्ने एउटा हामीले आशा राखेका छौँ। त्यही आशामै एउटा भरोसा गरेर चाहिँ आज हामी उहाँकै पक्षधर भएर यहाँ उभिएका छौँ उहाँको स्वागत गर्नको लागि।
के यसपालिको पहाड भ्रमणमा सीएमले तपाईँहरूको स्थायी करणको लागि के घोषणा गर्छ जस्तो लाग्छ?
हुन त अब खरसाङमा जुन चाहिँ एउटा एडमिनिस्ट्रेटिभ एउटा मिटिङ भएको थियो, त्यो समयमा नै उहाँले चिफ सेक्रेटरीलाई के अरे उहाँहरूको के गुनासो छ त्यो सबै तपाईँले लिइराख्नु, म बुझ्छु भनेर भन्नुभएको थियो। र चिफ सेक्रेटरीले पनि हाम्रो तर्फबाट सबै कागजपत्रहरू लगेर जानुभएको छ, लानुभएको छ र हामीले पनि पठाइदिएका छौँ। र उहाँले के कस्तो अब फर्दर अब स्टेप लिएको छ त्यो हामीले थाहा पाएका छैनौँ। र यो जुन चाहिँ हाम्रो रेगुलाइजेसनको समस्या थियो र जुन चाहिँ सुप्रिम कोर्टमा जिटिएले लगाएको केस थियो 688, र त्यो पनि अहिले विथड्र भएको छ र हाम्रो धेरै बाटो खोलिएको छ र हामी आशावादी छौँ। र हाम्रो यो के अरे जुन चाहिँ रेगुलाइजेसनको कुरा छ यो चाहिँ फत्ते हुन्छ भन्ने आशा राखेका छौँ।
कर्मचारी सङ्गठनले के सिएमलाई भेट्ने केही त्यस्तो तयारी योजनाहरू के छ?
हजुर, हामी डिएम मार्फत हामीले एपोइन्टमेन्ट लेटर त दिएको छौँ र साथसाथै एपोइन्टमेन्टको लागि हामी कोसिस गरिरहेका छौँ र भएन भएन भने पनि हामी भोलि रिचमन्ड हिलमा उहाँलाई बाहिरै रुँगेर भए पनि हामी उहाँलाई 5 मिनटको भए पनि हामी समय मागेर हाम्रो ग्रिभान्सेस राख्ने हामीले सोचेका छौँ।
तपाईँको शुभ नाम चाहिँ?
ज्यू, मेरो नाम देवप्रकाश खवास हो।
तपाईँको शुभ नाम?
म युनाइटेड इम्प्लोइजको चाहिँ जेनरल सेक्रेटरी हो।
तपाईँ के हो?